बेला त्यही अब चुरोट बिडी नखानेले हो भने अब 2500 3000 जोगाएर ल्याउँछन्।
महिनामा त कति 10
अब चुरोट बिडी खैनी गुड्का खानेहरूले त अब भ्यालु नै छैन कि।
इज्जत छैन,
बरु कुकुरले घुक्यो भने त टोक्छ भनेर भाग्छ नि त, तर ड्राइभरले हर्न बजायो भने मार्छ भनेर भाग्दैन कि, किनकि ड्राइभरको अहिले इज्जतै छैन।
अनि अरू अब जस्तो आफ्नो गल्ती छैन, अब यो गाडी यत्रो छैन, अब यो कालो भइसक्यो डढेर। अनि यहाँनिर मैले हालिदिइसकेँ, अब यसलाई चलाउँदैछु। So hello guys, welcome back to my new video and next vlog. So फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि म चाहिँ अहिले तपाईँको गल्छी कटेर हल्का डाँडा चढेर मचौडी खोलामा छु होइन। सो ट्याक्क लाएर अनि यो हाम्रो 24-26। अनि आज चाहिँ हाम्रो गाडीमा अर्कै दाइ आउनु भएको, विधायक दाइ आउनु भएको होइन। विधायक दालाई अहिले सन्चो छैन, गाडी चलाउनु भएन। अनि अहिले चाहिँ अर्कै दाइले लिएर आउनु भएको गाडी। अनि अहिले चाहिँ हामीसँग हुनुहुन्छ गाडीमा को भन्दाखेरि प्रदीप दाई हुनुहुन्छ, प्रदीप दाइले लिएर आउनु भएको गाडी। सो अहिले प्रदीप दाइ उता टोइलेट जानुभयो। अनि अहिले चाहिँ तपाईँको समयको कुरा गर्नुपर्दाखेरि त्यस्तै बिहानको 9 बजे यहाँबाट लगभग अझै 2 घन्टा लागिहाल्छ हामीलाई काठमाडौँ नागढुङ्गा टेक्न, भक्तपुर 3 घन्टा भनौँ न होइन। अनि 9 10 11 12 बजीसम्म पुग्छ होला, 12 12:30 बजीसम्म। अनि दाइ आउनुभयो, अनि त्यो दाइ चाहिँ अहिले टोइलेट जानुभयो। अनि आउनुभएपछि म देखाउँछु को दाइ भनेर। सो मैले के भन्नु भने यो ट्युबमा चाहिँ मेरो फेरि कोइला चाहिँ काठमाडौँको कोइला हालेको थियो 25,500 भाडामा। अनि तपाईँको टोटल भाडा कति भएको थियो थाहा त? चलानीमा रोक्नु, म चलानीमा देखाउँछु। यहाँ चाहिँ चलानी होइन, यहाँ चलानीमा लेखेको छ कि भाडा सब। यहाँ हाम्रो टोटल भाडा चाहिँ 37,000 ए 57,836 रुपियाँ छ होइन। यो चाहिँ हाम्रो के भन्दाखेरि 2500 एक टनको 2550 इन्टु 21 टन 230 किलो छ नि त, 54,136 भयो। त्यसपछि यो चाहिँ लोडिङ र काँटाको गरेर 3700 रुपियाँ तिर्नु परेको। हामी लोड गरेको पैसा हामीले दिनुपर्छ अरे क्या। अनि उहाँ पार्टीवालाले खाली गर्ने ठाउँमा हामीलाई दिन्छ अरे। अनि त्यो टोटल गर्दाखेरि 57,836 रुपियाँ भयो। यो चाहिँ पार्टीवालाको नम्बर हो। सो अनि यतापट्टि चाहिँ दाइ आउनुभयो। अनि अब हामी यहाँबाट निस्किन्छौँ। अब लगभग यहाँबाट 3 घन्टा लागिहाल्छ भक्तपुर पुग्न।
अब हामीलाई करिब 3 घन्टा लाग्ला होइन। अब
यहाँ 3 घन्टा लाग्छ। सो अनि यो टिपमा चाहिँ हामीले के को भ्लग बनाउँछौँ भन्दाखेरि म यो सुरुमै भनिदिन्छु।
केही छैन। अब
सो यो टिपमा चाहिँ हाम्रो अब दाहरूको कमाइ के कति छ होइन, चालकको कमाइ के कति छ, गुरुजीहरूको कमाइ के कति छ भन्ने विषयमा भ्लग बनाउनेछौँ। अनि सो अहिलेको गाडीको कन्डिसन के कस्तो छ भनेपछि आज हाम्रो दाइले भन्नुहुन्छ है त। दाइ भनेको एक्सपिरियन्स मान्छे, आज चाहिँ दाइले बताउनुहुन्छ। सो यो कुरा चाहिँ अहिले हामी भट्टामा पुग्दाखेरि खाना अब त्यही बनाउँछौँ कि के गर्छौँ हेरौँ, त्यहीँनिर अब दाइले भन्नुहुन्छ के गर्ने भनेर, त्यो चाहिँ त्यहीँनिर थाहा पाउँछौँ। सो आजको भिडियोमा चाहिँ अब हाम्रो दाइहरूको गुरुजीहरूको कति कमाइ छ, सहचालकको कति के छ कसो छ भन्ने कुरामा आज विषयमा चर्चा गर्नेछौँ। अनि अहिले चाहिँ मेरो गाडीमा हावा छैन, टिटिट टिटिट कराइरह, हावा सकेर अब एकछिन हावा भरौँ होइन। पनि फोहोर भए यहाँ यो 6मा यो 8मा आएपछि अनि हिँड्नुपर्छ। यहाँ ह्यान्डब्रेक लगाइरहेको यति हराउँछ नि, अनि हेर्ने हरायो। सो गाइज हाम्रो चाहिँ यहाँ सो गाइज हाम्रो चाहिँ यहाँ पनिर बन्दैछ होइन, पनिर मटर अनि प्याज अनि उयो छ कागती छ, लसुन छ, प्याज छ यहाँनिर, यहाँ टमाटर समाटर काटेको छ। यता चाहिँ फोहोर हो हाम्रो। अनि यता मसलाको डब्बाहरू यता छ, भात रेडी भइसक्यो। अनि यहाँ चाहिँ आज इँटा भट्टामा गाडी खाली भएन, अनि यहीँ बसिरहेको छौँ। आजको बसाइ चाहिँ हाम्रो इँटा भट्टामा। सो अनि मैले अघि भनेको कुरामा चाहिँ अहिले दाइ आउनुहुन्छ नि, दाइसँग अहिले हामी कुरा गर्नेछौँ, छलफल के कसो छ, गाडी लाइनको कमाइ के छ कसो छ। दाइ चाहिँ अहिले चिया खान जानुभएको छ। सो त्यसपछि दाइ आउनु भएपछि अनि थाहा हुन्छ के हो कसो हो, गाडी लाइनको कमाइ के कसो छ। दाइलाई नि एकचोटि अनुभव छ नि त चलाउनु भएको हो, गुरुजीहरूको सहचालकहरूको अवस्था के छ भन्ने कुरामा हामी कुरा गर्नेछौँ। मैले दाइलाई नै भनेको थिएँ, दाइ यसो यसो आज बनाऊँ न भनेर। दाइले हुन्छ भाइ म भन्छु के कसो छ कमाइको बारेमा। सो त्यसको बारेमा भिडियो बनाउँछ। सो हेर्दै गरौँ। पहिला अहिले पनिर मेरो डढिसक्यो, अरूभन्दा पनि पहिला चलाऊँ। ए कोइले भएछ पनिर डढेर, अब यसलाई झिक्नु पऱ्यो एउटा थालमा है। एकछिन गाइज वेट गरौँ है त। यो सबको आफ्नो आफ्नो पकाउने तरिका हुन्छ। अनि मैले चाहिँ यसमा अहिले चाहिँ प्याज र लसुन हालिदिइसकेको छु होइन। अनि हाम्रो पनिर यहाँनिर डढिसक्यो, पुरै कालो भइसक्यो डढेर। अनि यहाँनिर मैले हालिदिइसकेँ, अब यसलाई चलाउँदैछु। अलिकति अझ नुन पनि थोरै हालिदिनु पऱ्यो होइन। अनि यो अलि हुन्छ, त्यसपछि अब टमाटर हाल्छु यसमा अहिले। अनि पनिर अब लास्टमा हाल्छु। यो चाहिँ मैले आफ्नो तरिकाले पकाएको हो है।
यो पनि अलिक गलोस् न त टमाटर पनि, टमाटर पनि हालिदिएँ, मजाले सब यसमा गलाउने हो। अहिले म एकछिन छोपिदिन्छु मसला ससला हालेर, मसला पाक्दा लास्टमा पनिर हाल्ने हो क्या, अनि केराउ हाल्छु। अनि अब अलिकति यो भुटिसकेपछि सो हेर्न सक्नुहुन्छ मैले यसमा केराउ पनि हालिदिइसकेँ। दाइ उताबाट आउनु न, ढोका खुल्लै छ उतापट्टिको। केराउ पनि हालिदिइसकेँ होइन। सो यस्तो छ अहिले यसमा मसला हालेको छैन, अहिले यस्तो देखिसक्यो है मसला नहालिकन। एकछिन यो तेल चाहिँ अलिकति धेरै भयो जस्तो छ होइन यसमा, अब छेर्ने खाएर तेल धेरै बारेको रहेछ भने चाहिँ धनियाँ मात्र हाल्न बाँकी छ, अनि पनिर हाल्न बाँकी छ, मसला हाल्छु है म चाहिँ।
ल ल
ल हाम्रो चाहिँ यहाँ दाइ आउनुभएछ, अब हामीले चाहिँ दाइसँग है अब कुराकानी गर्दैछौँ। कुराकानी गर्ने क्रममा हेरौँ के हुन्छ कसो छ। अनि हाम्रो यतापट्टि सब्जी पनि पाक्दैछ। खै म चाहिँ पहिला पनिर हालिदिउँ होइन। ल अब चाहिँ हाम्रो स्टार्ट हुन्छ दाइ। अनि यसो भनिदिनु पऱ्यो के गाडी लाइनको अहिले अवस्था के छ, अनि अरूभन्दा पनि अब त्यस गाडी लाइनको अवस्था त अब ठिकै छ, मैले भनिदिएकै छु। हाम्रो अब यो चालक सहचालकको कमाइ के छ कसो छ दाइ, के कसो छ टिपको भत्ता, त्यो यसो अब यहाँ भनिदिनु पऱ्यो क्या दाइ।
टिपको भत्ता भन्नाले के भन्नु, अब चालकको अब तलब 10,000 हो महिनाको। अब आजभन्दा 15 वर्ष अगाडिदेखि नै त्यही थियो, अहिलेसम्म त्यही छ। जमाना कहाँबाट कहाँ पुगिसक्यो। अब अहिले रासनको भाउ कहाँबाट कहाँ पुगिसक्यो, ड्राइभरको तलब बढ्दैन। र खलासी अब सहचालकको जम्मा 5,000 हो। यो
अनि तपाईँको दाइ यो के भन्छ अरे, के हो दाइ यो 10,000मा यो खानी सानी सब त्यसमै हो कि के हो दाइ?
अब
10,000मा खाने कि अब खानाको पैसा छुट्टै कि 10,000मै अब महिनाभरि गाडी चलाउनु पर्ने हो कि के हो कसो हो त्यो नि भनिदिनु पऱ्यो नि त।
होइन, त्यो महिना 10,000 त पाक्यो होइन। अब भत्ता हुन्छ नि त, जस्तै फिक्स दिन्छन्। अब काठमाडौँ लोड गरेर गयो भने सिमराबाट हामीलाई अब 8,000 9,000 दिन्छन् होइन।
हजुर।
त्यसैमा अब खर्च, ट्रान्सपोर्ट सान्सपोर्ट, ढाला खर्च, खाना खर्च गरेर अब जोगाएर ल्याउने। काठमाडौँ गएर आउँदा अब कति जोगिने त्यसमा, त्यही त हो नि, 2,000 2,500 जोगाउन नि मुस्किल पर्छ।
खानासाना दाइ त्यसमै हो कि के हो? खाना पनि तपाईँको अनि 8,500 त्यो 8,000मै पर्ने हो खानासाना, तपाईँको बाटो खर्च, यो पुलिस उलिस यताउति सब त्यसमै हो कि?
सबै फिक्स फिक्स 10,000 तलब महिनाको पाकिरह्यो, प्लस हरेक ट्रिपमा अब 8,000 फिक्स दिन्छन्।
हजुर।
त्यसैबाट खाना खर्च, ढाला खर्च, बाटो खर्च गरेर जोगाएर अब जति ल्याउने जति जोगेको त्यति ड्राइभरको। अब यताउति गर्दा अब कति जोगेला त्यही। अब चुरोट बिडी नखानेले हो भने अब 2,500 3,000 जोगाएर ल्याउँछन्।
महिनामा त कति 10
अब चुरोट बिडी खैनी गुड्का खानेहरूले त अब त्यही त हो नि, 2,000 2,000 2,500 ल्याएर बुढीलाई दिन नि गाह्रो पर्छ अहिलेको सिचुएसनमा। अहिलेको गाडी लाइनको अब अवस्था त्यस्तो छ होइन।
हजुर।
अब जे थियो पहिल्यै थियो, अब पहिला जस्तो छैन अब।
अनि सहचालकलाई दाइ के गर्ने? त्यही अब त्यही 8,000मा तपाईँको जस्तो सिमराबाट वीरगन्जबाट हामी काठमाडौँ आयो भने तपाईँलाई 8,000 दियो भने त साहुले, अब त्यसमै सहचालकलाई त्यसमै खाना खुवाउने कि सहचालकलाई चाहिँ छुट्टै हो खानाको?
त्यसैबाट हो चालक सचालक खाना खाने चालकलाई अब गाडी चलाउने छ भने अब त्यसलाई टिपमा 500 भत्ता दिनै पर्यो।
हजुर।
सबै त्यही 8,000बाट। अनि बचेको ड्राइभर बिचरा कति बच्छ ड्राइभरलाई
महिनामा त कति हुन्छ, कति जति हुन्छ कमाइ? 20-25 हजार पुग्छ त महिनामा?
महिनामा? अब रात दिन, अब रात दिन भनेर खटेर हिँड्यो भने त अब त्यही हो, 10,000 तलब बसिरहन्छ। यताउति यताउति मोरीमेटी गरेर त्यही 40 मुस्किलले 40 पुग्न नि मुस्किलले। अब केही नखानेहरूले चाहिँ 50 60 70 सम्म नि पुऱ्याउँछन्, अब त्यो कमाइ अनुसार हो। नभए गाडी चलाएर ड्राइभरहरूले 30-40 हजार घर दिन नि महिनामा गाह्रो छ। नेपालमा गाडी चलाएर सकिँदैन यो पाराले। अब बुढी पाल्ने कि बालबच्चालाई पढाउने कि बाबुआमा हेर्ने कि के गर्ने यो कमाइले?
अन्त अनि महिनामा कति टिप लाग्छ त अहिले गाडीकोमा?
अब महिनाको कति टिप लाग्नु भन्ने, कहिले शनिबार पर्छ, कहिले अब त्यही त हो नि, माल पाइँदैन, कहिले अब के दिवस के दिवस भनेर छुट्टी हुन्छ, माल लोड हुँदैन महिनामा, त्यही त हो नि। अब अहिलेको उसमा 10-11 टिप हान्दा पनि मोरीमोटी गरेर 10-11 टिप हान्नुपर्छ अब।
अनि ड्राइभर अनि तपाईँको यो ड्राइभर लाइन कस्तो सहज छ त?
ड्राइभर चालक सचालकलाई चाहिँ के भन्न चाहन्छ तपाईँहरू? अब हुन्छ नि त, कति सजिलो छ, के छ, कसो छ, बाटोको बसाइ हुन्छ कि रमाइलो छ, लाइफ कस्तो, जिन्दगी कस्तो छ?
अब हेर, अब केही पाउनुको लागि केही गुमाउनु पर्छ भन्ने अब एउटा कहानी त सुन्नु नै भएको छ सबैले होइन। त्यही हो, अब आफूलाई केही बन्नु छ, आफूलाई केही गर्नु छ भने अब दुःख सङ्घर्ष हुन्छ होइन। म चाहिँ के भन्छु भने अब सकेसम्म गाडी लाइनमा चाहिँ गरेर अब छैन, काम छैन, बरु गाडी लाइनतिर खलासी गरेर काम सिकेर ड्राइभर बन्छु म, पैसा कमाउँछु भन्ने सोच यतातिर लगाउनुभन्दा बरु विदेशतिर म विदेश जान्छु, विदेश गएर केही कमाउँछु, घर बनाउँछु भन्नेतिर लाग्यो भने त्यसैले जित्छ, त्यो नै बेटर हुन्छ अहिलेको सिचुएसन अनुसारमा चाहिँ। अहिलेको यो नेपालमा जुन चलिरहेछ नि यो भाते अब हाउरे भाउरे भनौँ न यो
हजुर हजुर हजुर
उनीहरूले गरेर अब चाहिँ रवि दाई बालेन दाई अब आएपछि चाहिँ अब धेरै विकास हुन्छ भन्ने आश छ होइन।
हजुर।
अब हाम्रो पुलमान घिसिङ भइहाल्यो होइन।
एकछिन दाइ। अनि हाम्रो यो गाडी लाइनमा खानासानाको अवस्था, खानाहरू चाहिँ के गरी खाइन्छ, के कसो छ त्यो नि भनिदिनु न त। होटलतिरै हो कि अब प्रायः धेरै गाडी बनाएर खानुहुन्छ कि के कसो हुन्छ?
अब यस्तो हो, पहिलाको बेलामा थियो अब गाडीमा यो पकाउने सक्छ पकाउने भन्ने सिस्टम थिएन। पहिला गाडीमा भनेको भ्याट बिल स्याट बिल यो लागु नियमै थिएन, क्यास भाडा आउँथ्यो। ए अब यो होटेलमा ड्राइभरहरू बेलुका भएपछि अब होटेलै रिजर्भ गरेर बस्थे। अब अहिलेको सिचुएसनमा त्यस्तो छैन, अब फिक्स दिन्छन् 7,000 8,000, अब त्यसैमा अब खाने या खलासीलाई खुवाउने, चिया नास्ता खाने, ढाला खर्च दिने, ट्रान्सपोर्ट दिनु पर्यो, नगरपालिका दिनु पर्यो, पुलिसलाई खर्च दिनु पर्यो, त्यसमा कति जोगिन्छ, त्यही बचेको आउने हो ड्राइभरसँग बिचरा।
ट्रान्सपोर्ट दिनु पऱ्यो, पुलिसहरूलाई दिनु पऱ्यो। अन्त अनि मैले चाहिँ के सुनेको थिएँ भन्दाखेरि गाडी लाइनमा तपाईँको सुताइ चाहिँ अर्को जन्ममा रे, अनि खुवाइ चाहिँ कसैले सक्दैन ड्राइभर जति खान, जति नै मै धनी हुँ भन्ने मान्छेले पनि खानामा चाहिँ ड्राइभर जति खान चाहिँ सक्दैन भन्ने सुनेको छु। यो कुरा चाहिँ के हो?
अब
खुवाइ चाहिँ राजा हो रे, सुताइ चाहिँ अर्को जन्म लिनुपर्छ भन्ने सुनेको थिएँ।
यस्तो, अब खुवाइ चाहिँ राजाले जसरी खान पाइन्छ होइन, फेरि दुःख पनि कुकुरले भन्दा नि आगर दुःख पाइन्छ नि त फेरि।
हजुर हजुर, जस्तो गाडी बिग्रियो भने बाटोमा जङ्गलमा एक्लै बस्नु पऱ्यो, मिस्त्री पाउँदैन।
अब दुर्गम दुर्गम ठाउँमा अब जङ्गलमा गएर कहिले गाडी बिग्रिन्छ, गाडी घोडा हो यो, कहाँ गएर के हुन्छ कसैलाई थाहा हुँदैन। त्यो बेलामा न भात न पानी, पीडा त त्यो त ड्राइभर खलासीलाई थाहा हुन्छ नि त।
अनि यो त भयो, तपाईँको नाम चाहिँ भनिदिनु, तपाईँको शुभ नाम भनिदिनु, घर भनिदिनु, तपाईँलाई गाडी चलाएको कति भयो, गाडीमा हिँड्नु भएको कति भयो त्यो पनि भनिदिनु न।
मेरो शुभ नाम प्रदीप परियार, म मेरो घर औरा होइन।
हजुर हजुर
म गाडी लाइनमा हिँडेको अब 16 वर्ष उमेरदेखि हिँडेको हो। अहिले आएर म 23 पुरा पुगेर 24 लागिसकेँ होइन।
हजुर हजुर हजुर।
अब त्यही हो भनौँ न, 6, 7, 8 वर्षै भइसक्यो गाडी लाइनमा हिँडेको होइन। अब केही सपना छ मेरो पनि, अब केही सपनै बोकेर अब ड्राइभर बन्छु, पैसा कमाउँछु, राम्रो ठुलो घर बनाउँछु बाबालाई।
बच्चामा चाहिँ रहर ड्राइभर बन्छु भन्ने रहरले आउनुभयो कि
बच्चामा चाहिँ त्यो सानोमा चाहिँ थियो नि त्यो रहर, म नि एक दिन ड्राइभर बन्छु, गाडी चलाएर धेरै पैसा कमाउँछु, ठुलो घर बनाउँछु, मेरो बाबाआमालाई होइन सुखमा राख्छु भन्ने सपना थियो।
गाडी यसरी कुदाउँछु भन्ने, तर सोचे जस्तो चाहिँ अहिले भएन,
तर सोचे जस्तो छैन कि अहिले यो सिचुएसनमा नेपालमा सोचे जस्तो केही पनि चाहिँ छैन।
गाडी लाइनमा पनि छैन अहिले।
भए पनि अझै पनि दुःख गरिरहेको छु अब होइन, सायद अब त्यो दिन आउला नआउला होइन, भए पनि आशा छ मनमा, गरि नै रहेको छु दुःख सङ्घर्ष।
तपाईँको घर चाहिँ?
मेरो घर सिमरा औरा 12।
अब यस्तै छ होइन। अब हाम्रो दाइले सुन्नुभयो होला।
यस्तै छ अब के गर्ने होइन,
अब गाडी लाइनमा चाहिँ ड्राइभरको कमाइ के कसो छ, चालक सहचालकको गुरुहरूको सुनिहाल्नुभयो।
त्यही हो छोरो मान्छेको जिन्दगी भएपछि होइन।
अब सहचालकको 5000 भन्नुभयो, गुरुजीहरूको त्यही 10,000 हो, सहचालकलाई चाहिँ त्यही 5000 मात्र पाउने हो, गुरुजीहरूलाई चाहिँ त्यही टिप भत्तामा अब 2 दिन 3 दिनको टिप लाग्छ, 2000 भनौँ न, 2000 3000सम्म, 2500 3000सम्म जोगिन सकिन्छ महिनाको त।
दुई दिनको टिप लाग्यो भने त्यही नि।
यस्तै 40-50 हजार। अब गाँजा चुरोट नखानेहरूले अझै 10-15 हजार बढी जोगाउँछन्। अब सुनिहाल्नुभयो होला। अब यस्तै छ, अब हेर्दै गरौँ के हुन्छ। अब हाम्रो पनि यहाँ खाना पाकिसक्यो। अनि हाम्रो यहाँनिर पनिर यो काँचो त छैन होला, हेर्दा हेर्दा अब टेस्टी नै देखाएको छ है। यसो त त्यहाँ भात पनि पाकिसक्यो, अब यता थालहरू चाहिँ यो सब मिलाउँछौँ अनि म र दाइ खान्छौँ। त्यसपछि अब हाम्रो गाडी आज खाली भएन, अब कतिखेर खाली हुन्छ के हुन्छ भोलि 4 बजे खाली गरिदिन्छु भन्नुभयो, त्यसपछि अनि हामी खाली गरिन्छ।
टक्क अब निम्बु सिम्बु ल्याएको छौँ हामीले होइन, टक्क अब निम्बु काटेर पनिरको तरकारीसँग होइन।
आजको बसाइ चाहिँ काठमाडौँमै।
आजको पिकनिक भनौँ नि, अब घर भनौँ नि हाम्रो काठमाडौँमै छ होइन यात्रा। अब
अनि एउटा कुरा साँच्ची दाइ के सोध्न थाल्थ्यो भन्दाखेरि कहिलेकाहीँ त अब भात खान पनि पाउँदैन होला नि त, अब कहिलेकाहीँ खाना र राजाको खुवाइ भन्दा पनि अब कहिलेकाहीँ गाडी बिग्रेको बेलामा खानु पाउँदैन होला।
भनौँ न।
त्यस्तै त्यस्तै ठाउँमा जस्तो आज यो हाम्रो इँटा भट्टामा हामी खाली गर्न आएको छौँ।
हजुर,
आज त धन्न भनौँ न इँटा भट्टा छेउमा थियो र सामान पाइयो। बिहान त अब भोकै बस्यो, सब होटल सोटलमा भात पाइएन, बिहान त हामी भोकै बस्यौँ, बेलुका त पाइयो।
बिहान त
यस्तो त होला नि, अब कहिलेकाहीँ खाना पाउँछ होला, कहिलेकाहीँ पाउँदैन, कहिलेकाहीँ अब जाममा पऱ्यो भने
त्यही त, त्यही हो। अब जाममा अब नपाउने ठाउँमा पऱ्यो भने त अब त्यो त होइन, आफूले नि बुझ्नुपर्छ।
जस्तो मुगलिङको जाममा भनौँ न,
अब जाममा परेर नि होटेलहरू दोकानहरू भएर नि अब ड्राइभरले खुवाएन भने त ड्राइभरको कमजोरी हो होइन।
मैले पनि एउटा कुरा के मिलाएको छु भन्दाखेरि हाम्रो जस्तो अब मुगलिङमा जाम पऱ्यो भने पहिरो खसेर बर्खा महिनामा परेर हुन्छ, त्यहाँनिर चाहिँ अब 20 रुपियाँ पर्ने चौचौलाई 30 रुपियाँ 40 रुपियाँ, पानीहरूलाई अब 20 रुपियाँ पर्ने पानीलाई 50 रुपियाँ भनिदिरहेको हुन्छन्। त्यही पनि चालकहरूलाई उहाँबाट हिँडेर आउनुपर्ने हुन्छ मुगलिङसम्म होइन। अब यता रमाइलो डाँडातिर गाडी बिग्रिया हुन्छ, उयोसम्म जाम हुन्छ, मुगलिङमा जाम भयो भने तपाईँको जाम लामै हुन्छ, नारायणघाटसम्मै पुग्छ, जलबिरेतिर जाम हुन्छ, बिच बिचमा त होटलहरू छैन। अन्त त्यहाँबाट हिँडेर आयो भने पनि मुगलिङमा एउटा बजार हो, मुगलिङले चाहिँ अलिकति धेरै नै उयो गरेर आउँछ।
छैन।
त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ त अनि?
अब के भन्ने, अब उनीहरू पनि अब सबको अब आफ्नो व्यथा भन्नु पर्यो अब होइन।
सबको आफ्नो स्वार्थ भनौँ न।
अब बिचरा अब मुगलिन बाटोमा एकछिन जाम लाग्यो भने अब त्यो मधेसीको बच्चाहरू मधेसी भनेर के भन्नु होइन, भनौँ न। अब हाम्रो छन् नि अब तराईको दाजुहरू धेरै, कोही चटपटे, कोही पानीपुरी, कोही पापड बेच्ने, दुनियाँ छन् नि त। तिनीहरूले पनि त अब आफ्नो घर फ्यामिलीको लागि भनेर न दुःख गर्न आएको हो नि त। त्यो डाँडा उकालो खुट्टाले हिँडेर उकालो ओह्रालो झरेर तिनीहरूलाई नि
होइन होइन, त्यो त तपाईँले भन्नुभएको एकदम ठिक हो। उनीहरूले अब त्यत्रो डाँडा हिँड्दै आउँछन्, हामीले अलिकति 10 रुपियाँ महँगो दिने प्रफिट लिनु पऱ्यो। जब हामी ड्राइभर हिँड्दै जान्छ मुगलिङ चोकमा पुगेपछि त मुगलिङमा त महँगो भन्यो नि त। गाडी बिग्रियो भने बाटोमा मिस्त्रीले त्यस्तै लुटिरहेको हुन्छ, बाहिर बाहिरको मिस्त्रीले 2000मा हुने काम 5000 6000 भन्छन्, सामानहरूको बाहिरतिर त्यस्तै महँगाइ पर्छ। त्यो चाहिँ अलिकति हेपेर उयो गरेको जस्तो लाग्दैन?
त्यो त अब यो हाम्रो अब ट्रक लाइन भन्ने नै यस्तो छ कि
इज्जत चाहिँ छैन गाडी चलाएर जे होस्,
ट्रक लाइनमा जे थियो पहिल्यै थियो कि इज्जत होइन।
अहिले चाहिँ छैन।
अहिले चाहिँ ट्रक लाइनमा के छ भने नि, अब बाटोमा साइकल हिँड्दा, अब हामी बाटोमा गाडी लिएर हिँडिरहेछौँ, हर्न बजाउँदा नि हट्दैन कि अहिलेको मान्छेहरू।
हजुर
किनभने ड्राइभर हे मान्छे ड्राइभर भन्छ, फनको अटेरी गयो, किनकि ड्राइभरको केही भेल्यु नै छैन कि।
इज्जत छैन।
बरु कुकुरले घुक्यो भने त टोक्छ भनेर भाग्छ नि त, तर ड्राइभरले हर्न बजायो भने मार्छ भनेर भाग्दैन कि, किनकि ड्राइभरको अहिले इज्जतै छैन।
अनि अरू अब जस्तो आफ्नो गल्ती छैन, अब यो गाडी यत्रो छैन, अब यो सिसाबाट देखिँदैन, यहीँबाट हामी सिसाबाट हेरौँ अगाडिको भाग देखिँदैन। अब गाडीहरूले आफै आएर आयो भने पनि मान्छेहरूले चाहिँ ठुलो गाडीको दोष दिन्छन् के।
त्यो त हो नि, नेपालको अब कानुनै ठिक छैन। अब गल्ती हेरेर न सजाय दिनुपर्छ। अब पार्किङ गरेर अब साइडमा राखेको ठाउँमा अब पछाडिबाट ल्याएर बाइकले हान्यो भने ठुलै गाडीको गल्ती रे। अब हिँड्दा हिँड्दै रङ साइडमा ल्याएर अर्कोले कारहरूले जोत्यो भने नि ठुलै गाडीको गल्ती रे। कानुन खोइ भनेको, कानुन ठुलो होस् या सानो के, सबैलाई एउटै कानुन लाग्नुपर्छ कि। तर नेपालमा छैन त्यो कानुन।
भनेपछि गाडी लाइनमा तपाईँको हिसाबमा चाहिँ तपाईँले गर्नुभएको अनुभवमा चाहिँ गाडी लाइनमा खासै कमाइ पनि छैन, अब कमाइ नभए पनि अरू भन्दा नि ठिकै छ, तर इज्जत छैन गाडी लाइनमा।
कमाइ पनि छैन, इज्जत पनि छैन। तर अहिले यो सिचुएसनमा होइन, ड्राइभरलाई इज्जत भन्ने, बरु कुकुरलाई त बरु बोलाएर भात खान देला होइन, दिन्छ नि त मान्छे ल्याएका छ है आइज है खाना भनेर बोलाएर दिन्छ नि त।
हजुर हजुर,
तर ड्राइभर के काम गर्छु बाबु, ड्राइभर गर्छु म भन्यो भने नि है ड्राइभर भनेर मान्छे तर्केर हिँड्छन् कि आजको अहिलेको सिचुएसनमा कि।
अलिकति हेपेको जस्तो।
किनकि त्यो इज्जत भ्यालु रहेन नि त ड्राइभरको। पहिला पहिला काम के गर्छ फल्नाको छोराले भन्दा हे गुरुजीले गाडी चलाउँछ अरे भन्दा बा गुरुजी ओहो गुरुबा नमस्कार भन्थ्यो। अहिले के गर्छ ड्राइभर भन्दा ए ड्राइभर।
अनि एउटा कुरा चाहिँ मैले भन्न के चाहेँ भन्दाखेरि अब जस्तो ड्राइभरले गाडी चलाउनु भएको छ गुरुजीहरूले तपाईँले होइन, अब तपाईँहरूले गुरुजीले होइन म गाडी चलाउँदिनँ भन्यो भने गाडी लाइन बन्द भयो भने चाहिँ के कस्तो समस्या आउँछ त? अब जस्तो गाडी त छ होइन, गाडी लाइनमा सबहरूलाई पनि कमाइ पनि छैन अहिले जस्तो पहिला जस्तो, सब इन्डियन गाडी छिरेर हुन्छ भित्र। अनि अब जस्तो अब तपाईँहरूले चलाउनु तपाईँले होइन, अब हामी चलाउँदैनौँ गाडी, हामीलाई इज्जत दिएन। अब जता नै कोही सानोतिनो अब यत्रो ठुलो गाडी लिएर हिँड्नुपर्छ, देखिँदैन। आफ्नो गल्ती नभए पनि गल्ती भए पनि आएर गाडी जलाइदिने, ड्राइभरलाई हात हाल्ने, सिटमाथिबाट चढेर तान्ने, पिट्ने, हेलमेटले हान्ने, त्यस्तो अवस्थामा ड्राइभरले होइन अब हामी गाडी चलाउँदैनौँ खडा गरिदियो भने चाहिँ देशको अवस्था चाहिँ के कस्तोसम्म पुग्छ त?
देशको अवस्था त्यही हो, भोकमारी लाएर मान्छेहरू खान नपाएर मर्छन्।
मेरो हिसाबमा चाहिँ कस्तो लाग्छ भने अब ड्राइभर भनेको खुकुरीको धारमा हिँड्छ क्या। हाम्रो अब साथीहरूले बुढापाकाले पहिला भन्थेन, सब गाडी जिन्दगी भनेको एउटा आर्मी
सही
खुकुरीको धारमा, त्यसपछि अनि ड्राइभर खुकुरीको धारमा कतिखेर कहाँ के हुन्छ भन्ने कुरा ग्यारेन्टी हुँदैन भनेर भन्थ्यो।
सही हो।
सो अब यस्तै छ, तपाईँहरूले सुन्नुभयो होला हाम्रो दाइको पनि अब अहिलेसम्मको अब लगभग नभए पनि दाइ कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 24 लाग्यो।
24 वर्ष भने दाइको लगभग 8-9 वर्ष गाडी लाइनमा हिँडिसक्नु भएको छ। त्यो गाडी लाइनको अनुभव भन्नुभयो दाइले। सो मेरो अनुभव त धेरै छैन, 2 वर्ष हो। मैले पनि अब सुनेअनुसार, मैले अब बुझेअनुसार अब कमेन्टको धेरै रिप्लाई आउँथ्यो, दाइ यसो यसो छ भनिदिनु पऱ्यो, सोधिदिनु पऱ्यो। मैले दाइसँग कुरा गरेर आज बनाएँ। सो यो भ्लग कस्तो लाग्यो, अरू के को कुरा सोध्नुपर्ने छ, के को कुराहरू केही बिर्सेको छ भने, केही गल्ती बोलिएको छ भने त्यसको लागि चाहिँ माफी चाहन्छु दाइबाट, दाइको तर्फबाट पनि मेरो तर्फबाट पनि। सो अनि च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, नबिर्सिनु होला। अनि अरू केही छ भने तपाईँको केही समस्याहरू केही सोध्नु छ भने, केही कुराहरूको छ भने हामीलाई कमेन्टमा भन्न सक्नुहुन्छ। म अर्कोचोटि दाइलाई अथवा गाइडलाइनको अहिले के छ कसो छ दाम अवस्था कुनै साहुजीहरूसँग पनि म तपाईँलाई यसको बारेमा जानकारी गराउँछु। सो आजको लागि यति नै। अब हामी चाहिँ खानासाना खान्छौँ, खानासाना खाएर सुत्छौँ। सो सबैजनालाई गुड नाइट भन्छु। अनि अब।